Hello, good evening everyone. हामी अहिले लुम्बिनी फुटबल एकाडेमीको ग्राउन्डमा छौँ र साँझ लगभग झमक्कै साँझ पर्न लागिसकेको छ, तर पनि हाम्रो लुम्बिनी फुटबल एकाडेमीका भाइहरू फुटबल खेलि नै रहेका छन्। आँखा नदेख्ने हुँदासम्म उनीहरू खेल्छन् सधैँ नै, किनभने बिहानको समय उनीहरूलाई उपयुक्त भइरहेको छैन। शीतले गर्दाखेरि उनीहरूले बिहानको समयमा खेल्न पाइरहेका छैनन् र बेलुका चाहिँ अलिकति लेट नै भइरहेको छ। हाम्रा यी भाइहरू जुन चाहिँ मेहनत र लगनशील भएर सिकिरहेका छन्, खेलिरहेका छन्, एक दिन यसको उपलब्धि अथवा यसको रिजल्ट चाहिँ राम्रै निस्किनेछ भन्ने हामीलाई लाग्छ। किनभने उनीहरूले एउटा घर परिवार छोडेर टाढाबाट, जुन धेरै टाढा टाढाबाट आएर यहाँ चाहिँ फुटबल प्रशिक्षणका लागि एकाडेमीमा आएका छन्। भोलिका दिनमा उनीहरूले यो समयको, यो मेहनतको र परिवारबाट टाढा भएको महत्त्वलाई बुझेर उनीहरूले पक्कै पनि एउटा फुटबलमा केही राम्रो गर्नेछन् भन्ने मलाई लाग्छ। यहाँ पूर्व झापादेखि पश्चिम धनगढीसम्मका बच्चाहरू छन्। उनीहरू निरन्तर रूपमा प्रशिक्षणमै छन्। उनीहरूको भविष्यको लागि सोच्नुपर्ने जुन संस्था, अभिभावकीय संस्था, नेपालको फुटबल डेभलपमेन्टको लागि काम गर्छु भन्ने संस्था एन्फाले जुन किसिमको कार्यहरू गरिरहेको छ, जुन किसिमको गतिविधिहरू गरिरहेको छ, त्यसले गर्दाखेरि कहिलेकाहीँ निराश पनि हुन्छौँ। तर पनि हामी निरन्तर रूपमा चाहिँ लागिरहेका छौँ। आफ्नो क्षेत्रबाट फुटबल विकासका लागि निरन्तर रूपमा लागि नै रहेका छौँ। र म हाम्रा शुभचिन्तक, हाम्रा साथीहरूलाई के भन्न चाहन्छु भने लुम्बिनी फुटबल एकाडेमीले जुन आफ्नो निजी लगानीबाट यो किसिमको फुटबल प्रशिक्षण, यो किसिमको फुटबल ग्राउन्ड र आवासीय रूपमा बस्ने बच्चाहरूलाई बस्ने एकाडेमी स्थापना गरेको छ, त्यो अझै विस्तृत रूपमा, अझै व्यवस्थित रूपमा बनाउने हामीले योजनाहरू बनाइरहेका छौँ। मलाई हान्दैलान् भन्ने टेन्सन पनि भयो।